दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा स्वागत छ। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मन्त्री परिषदबाट पारित भएसँगै यसबारे तीव्र बहस सुरु भएको थियो। यसैबीच विधेयकमा निजी विद्यालय 5 वर्षपछि गुठीमा जानुपर्ने व्यवस्थाले निजी विद्यालयका सञ्चालकहरू असन्तुष्ट बन्दै आन्दोलनमा समेत उत्रिएका थिए। तर सरकारसँगको वार्तापछि उनीहरूको आन्दोलन स्थगित भयो। यसै विषयमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका अध्यक्ष डिके ढुङ्गानासँग हामीले सटिक विमर्श गरेका छौँ। कार्यक्रम सटिक विचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब आन्दोलन स्थगित गर्नुभएको छ।
हजुर।
नेपालको संविधान 2072 सालमा बन्यो, अब 8 वर्ष पुरा भएर 9 वर्षमा लाग्ने क्रममा छ। यति बेरसम्म पनि सङ्घीय शिक्षा ऐन नआउँदाखेरि अहिले भर्खर सङ्घीय शिक्षा ऐन आउन लागेको बेला तपाईँहरूले आन्दोलनको कार्यक्रम सुरु गर्नुभयो, हतारै थियो?
वास्तवमा यो हतारै भएर हामीले गर्नु पर्या हो। अब नयाँ संविधान जारी भइसकेपछि अब धेरै ऐनहरू बन्ने क्रममा छन्। शिक्षा ऐन पनि धेरै पुरानो हो। 2028 सालको शिक्षा ऐन अहिले हामी चलाइराखेका छौँ। धेरै पटक चाहिँ त्यो टालटुल हुँदै आएको हो। नयाँ ऐन आउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। तर यो नयाँ ऐन आउँदै गर्दा मन्त्री परिषदबाट पास भएको ऐन चाहिँ नै सामाजिक सञ्जाल मिडियाहरूमा जो बाहिरियो त्यो हेर्दाखेरि चाहिँ अब नयाँ ऐनको स्वरूप भन्दा पनि त्यसले पुरानै कुराहरूलाई बढी क्यारी गरेको देखियो, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने हाम्रो विषयमा खास गरी सरकारकै नीति अनुरूप हामी चाहिँ कम्पनी एक्टमा गएको हो। अहिले चाहिँ कम्पनीबाट चाहिँ अब यो गुठीमा रूपान्तरण गर्नुपर्ने भन्ने विषय जुन आयो त्यसले बढी हामीलाई चाहिँ अलिकति उद्वेलित बनायो।
संसदले अब नयाँ सङ्घीय शिक्षा ऐन बनाउँदाखेरि तपाईँहरूका सबै मागहरू सम्बोधन गर्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
हाम्रो धेरै मागै छैन। हाम्रा दुई तिनवटा कुराहरू हुन् मेजर कुरा। जस्तो पहिलो कुरा चाहिँ हाम्रो स्वामित्वको विषय हो। त्यो स्वामित्वको विषय भनेको कम्पनीमा सञ्चालित विद्यालयहरूको निरन्तरताको कुरा हो। नयाँ खुल्ने विद्यालयहरू अहिलेको ऐन, अहिलेको संविधान जारी भइसकेपछिको प्रक्रियाबाट जान सक्छन्। पुराना विद्यालय पनि शैक्षिक गरियोस्, जो गुठीमा जान चाहन्छ या सरकारीमा जान चाहन्छ ऐनले निर्दिष्ट गरे अनुसार जाने कुरालाई खुल्ला गरियोस्, तर बाध्यकारी नबनाइयोस् भन्ने पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ हामीकामा छात्रवृत्ति पढेका विद्यार्थीहरूले उच्च शिक्षामा छात्रवृत्ति पढ्न पाएका छैनन्। उनले पढ्न मात्रै नपाएको होइन, अप्लाई नै गर्न पाएका छैनन्, त्यस्तो बन्देज नगरियोस्। तेस्रो कुरा चाहिँ प्राविधिक व्यावसायिक शिक्षा जुन छ विद्यालय तहमा सरकारले गरेको लगानी चाहिँ त्यति फलीभूत नभएको देखिन्छ र हामीले चाहिँ के हो भने प्राइभेटले पनि गर्न पाऊँ भनेर हामीले भन्या हो।
अध्यक्षज्यूलाई बिचमा अलिकति रोकेँ, ठ्याक्कै तपाईँहरूले चाहेको अहिलेको शिक्षा ऐन चाहिँ कस्तो हो त?
होइन, हामीले चाहेको त यो त अहिले हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रको उच्चतम एउटा सुन्दरता भनेको के हो भने सबैको सहभागितामूलक ढङ्गले विकास निर्माण, सृजना सबै क्षेत्रमा सबै मिलेर काम गर्ने भन्ने हो। राज्यकै परिकल्पनाका आधारमा निजी क्षेत्र पनि जन्मिया हो। त्यसो भएदेखि निजी क्षेत्र पनि सरकारको एउटा चाहिँ नि सहयात्री संस्था हो भनेर बुझ्नुपर्छ। सहकार्य गरेर जाने वातावरण बनाउनुपर्छ।
निजी क्षेत्रलाई उपेक्षा गरेर त सरकारले समृद्धि हासिल गर्न सक्दैन। यसमा चाहिँ के छ भने जस्तो यो निजी क्षेत्रका विद्यालय सञ्चालक भनौँ अथवा व्यावसायिक रूपमा सेवासहित नाफामूलक हिसाबले अब सञ्चालन गर्छन् भन्ने आरोप छ भनौँ अथवा सत्यता त्यही हो। शिक्षा र स्वास्थ्यमा चाहिँ उनीहरूले अलिक बेसी छुट खोज्छन् भन्छन् नि, कि यो तपाईँले कसरी?
होइन, यस्तो हो, राज्यले शिक्षा र हाम्रो संविधानले के भन्यो भन्दाखेरि शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क होइन,
निःशुल्क तथा अनिवार्य शिक्षालाई त संविधानमै व्यवस्था गरेको छ।
शिक्षालाई कक्षा 8सम्म अनिवार्य र निःशुल्क भन्यो। 8सम्म पढ्नै पर्यो, अनिवार्य भनेको जो कोहीले पनि कक्षा 8 पास गरेको हुनु पर्यो, यो संविधान जारी भएपछिका पुस्ताले पढ्नै पर्यो। दोस्रो कुरा चाहिँ माध्यमिक शिक्षा निःशुल्क पनि भन्यो। निःशुल्क भनेको त राज्यले दिने शिक्षा निःशुल्क हो। यदि राज्यले शिक्षा निःशुल्क रूपमा सबैलाई दिन सक्छ भने उसले जिम्मा लिनु पर्यो, होइन भने उसको शिक्षा निःशुल्क हुन्छ, त्योभन्दा थप अरू खालको सेवा लिन त सेवाग्राहीले त पैसा तिर्नु पर्यो।
तपाईँहरूको आन्दोलन निकै सशक्त हुन्छ भनेर चाहिँ तपाईँहरू उत्रिनु भएको थियो। अहिले यो सरकारले यो माग पुरा गर्छ भन्ने कुरामा विश्वस्तै हुनुहुन्छ?
अनि एकदम हाई लेभलको डायलग भएको हो हाम्रो।
किनभने प्रधानमन्त्रीज्यूको निर्देशनमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा शिक्षा मन्त्री, मुख्य सचिव, शिक्षा सचिव, कानुन सचिव, रक्षा सचिव, मन्त्रालयका प्रवक्ता लगायत स्टेक होल्डर बसेर भएको डायलग भनेको त एकदम high level, high protocol dialogue हो।
उहाँहरू कसरी कन्भिन्स हुनुभयो, कसरी यो कुरालाई तपाईँहरू आश्वस्त हुन लाग्नु?
होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ कन्भिन्स गर्नुपर्ने विषय हो यो त, उहाँहरू कन्भिन्स हुने होइन कि।
होइन, आन्दोलनमा त तपाईँहरू हुनुहुन्थ्यो,
होइन, हामी आन्दोलनमा थियौँ, आन्दोलनमा जाँदा त हामीले हाम्रा विषयहरू सार्वजनिक गरेकै थियौँ। उहाँहरू किन कन्भिन्स हुनु पर्यो र सबै कन्भिन्स यसमा हुनुहुन्छ भने प्रपर्टी राइट छ नि त। संविधानको धारा 25 ले हामीलाई सम्पत्ति उपभोग गर्ने, बेचबिखन गर्ने, आर्जन गर्ने, होइन, त्यसको प्रयोग गर्ने चाहिँ अधिकार प्रत्यार्जन गरेको छ, निश्चित कानुनी दायराभन्दा बाहिर नजाने शर्तमा, होइन। त्यसो भएपछि हामीले सम्पत्तिको हकको कुरा नगरे हो, हामी हाम्रो सम्पत्ति राज्यले चाहिँ नि भोलि सामाजिकीकरण गर्ने भने त्यसको मुआवजा दिनु पर्यो या त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, त्यसको प्रक्रिया र विधि बनाएर जानुपर्छ भन्ने कुरा हो।
आरोप पनि लाग्ने गरेको छ निजी विद्यालयहरू सबै त त्यस्तो छैनन् होला, तर अत्यधिक नाफामूलक भए, नाफामूलक धान्नै नसक्ने गरी शुल्क उठाउँछन्, अनेक बहानामा शुल्क उठाउँछन् अनि गुणस्तरीय शिक्षा दिने नाम हुन्छ हुन चाहिँ, तर त्यहाँ काम गर्ने कर्मचारी शिक्षकहरूलाई चाहिँ अलिकति समय सापेक्ष स्यालेरी नदिएको कुरालाई स्वीकार्नुहुन्छ?
होइन, त्यो छ। यहाँले भनेको कुरामा अब एकदमै 100% एकदम गजब राम्रो छ भनेर भन्न मिल्दैन। हामीले गरेको प्रयास राम्रो छ, त्यहाँभित्रका विकृति, विसङ्गति, अप्ठ्याराहरूलाई हामीले सुधार्नुपर्छ। म अध्यक्ष भइसकेपछि हामीले प्याब्सन अन्तर्गतका सदस्य विद्यालयहरूले त्यहाँ कार्यरत शिक्षक कर्मचारीलाई कम्तीमा न्यूनतम पारिश्रमिक सेवा सुविधा उपलब्ध गराउनु भनेर परिपत्र गरेका छौँ र सामाजिक सुरक्षा कोषमा जानु भनेका छौँ। त्यसले एउटा मिनिमम गाइडलाइन चाहिँ तयार गर्छ। त्योभन्दा धेरै राम्रो गर्ने धेरै माथिका विद्यालय पनि छन्, तर माथि राम्रो गरेको छ भनेर तल फेरि हेर्नु हुँदैन भन्ने विषय होइन। हामीले आम रूपमा कम्तीमा पनि एउटा बटम लाइन भनेको चाहिँ हामी सामाजिक सुरक्षा कोषमा प्रवेश गऱ्यौँ भने त्यसले एउटा बटम लाइन खडा गर्छ।
अर्को प्रसङ्ग पनि जोड्छु म, यो विद्यालय वर्गीकरण गर्नुपर्छ भन्ने कुराहरू पनि उठेको हो एकचोटि।
त्यो पहिला प्रावधान छ, यो नियमावलीमै भएको प्रावधान हो। त्यस पछाडि चाहिँ निर्देशिकामा पनि छ।
यसमाथि तपाईँहरूको धारणा प्याब्सनको कस्तो छ?
हामीले त्यो बेलामा पनि विद्यालयलाई वर्गीकरण नगरौँ भने हो। वर्गीकृत किन क ख ग घ विशिष्ट भनेर कसैलाई विशिष्ट कसैलाई घ वर्गको भन्नुभन्दा उसले दिने सुविधाका आधारमा, खास गरी विद्यालयको वर्गीकरण के कारणले भयो भने शुल्कसँग जोडिएर भयो। शुल्कको मापन कसरी गर्ने त, कसरी शुल्क लिने भन्दाखेरि त्यसलाई चाहिँ उसले दिने सेवा र सुविधामा एउटा क्राइटेरिया बनाएर गर्दा राम्रो हुन्छ। यो वर्गीकरण चाहिँ नगर्दा राम्रो भन्ने हाम्रो चाहिँ धारणा हो।
हाम्रो आम नेपाली नागरिकहरू दैनिक ज्याला मजदुरी गरेर गुणस्तरीय शिक्षा दिनको लागि निजी विद्यालयमा पढाउन सक्ने अवस्था त यहाँहरूले भने जस्तो सजिलो त छैन, निकै गाह्रै छ। त्यो कुरा चाहिँ सबैलाई समेट्ने गरी उहाँहरूलाई पनि सर्वसुलभ हुने गरी कतिको सम्भव हुन्छ, कसरी लान सकिन्छ?
होइन, यो चाहिँ यस्तो छ। अहिले वास्तवमा यहाँ मैले भन्दाखेरि हाम्रा विद्यालयहरू 5 प्रकारका छन्। विशिष्ट श्रेणी क ख ग घ। यहाँ दोबाटोमा मकै पोलेर साग बेचेर जीवन गुजारा गर्ने परिवारले पनि निजी विद्यालयमा पढाउन सक्ने अवस्था छ अहिले। किनभने 1000-1500 रुपियाँ महिनाको फी तिरेर पढाउन सकिने विद्यालयहरू अहिले पनि छन्। सँगै त्यहाँ चाहिँ अब इन्टरनेसनल लेभलका स्कुल्सहरू पनि छन्। यसको मतलब के हो भने एभरेजमा हेर्दाखेरि यदि मैले मेरो आफ्नो गच्छे अनुसारको मैले विद्यालय छान्ने हो भने त्यो पाउने अवस्था छ, भेराइटी छ। त्यसैले मैले भने नि विशिष्ट क ख ग घ श्रेणीको भएको हुनाले गभर्मेन्टले नै त्यो श्रेणी बनाएको हुनाले त्यो श्रेणीभित्र कहीँ न कहीँ चाहिँ पढाउन सक्ने अवसर चाहिँ छ।
निजी क्षेत्रमा जहिले अब जब नयाँ भर्नाको सिजन सुरु हुन्छ अथवा नयाँ शैक्षिक सत्र सुरु हुन्छ, केही न केही समस्या सृजना भएर आन्दोलन के के भन्ने कुरा सुनिरहन्छ। अब यो कुरा समाधान गर्न राज्यको कमजोरी हो कि निजी क्षेत्रमा पनि कमजोरी छ त?
पहिलो कुरा त राज्यको कमजोरी हो, किनभने अभिभावकले यो सेक्टर आउनुको पछाडि त राज्यकै नीति हो नि। 28 सालमा विद्यालयहरू राष्ट्रियकरण भए, 36 सालपछि बिस्तारै ती राष्ट्रियकरण भएका विद्यालयहरू फिर्ता गरियो। 38-40 सालतिर चाहिँ नि सीमित क्षेत्रमा अलिकति गर्न सक्ने र पहुँच पनि भएका मान्छेले विद्यालय स्थापनाको प्रस्ताव लिए र गए, सरकारले पनि त्यो अनुमति दियो। 48 सालपछि त बहुदल आइसकेपछि तात्कालीन गभर्मेन्टको नीतिका आधारमा अलिकति आर्थिक उदारीकरणको नीति लिइसकेपछि के भयो भनेदेखि सङ्घ संस्थाहरू खुले, विद्यालय खुले, कलेज खुले, हस्पिटल खुले, होइन, धेरै सेक्टरको डेभलप बने। हामी त्यो डेभलप क्रममा 58 सालमा आइपुग्दा सरकारले नै कम्पनी भन्यो अलिकति तिमी मुनाफा पनि बनाऊ, तिम्रो सम्पत्तिको सुरक्षा पनि गर, राम्रो एजुकेसन देऊ, प्रतिस्पर्धा गर भनेर भन्यो। त्यसैको आधारमा हामी यहाँ आएको होइन। त्यस कारणले चाहिँ के हो भने राज्यले बनाउने नीतिकै आधारमा सबै कुराहरूको चाहिँ तय हुन्छ कि यो राम्रो हुने, नराम्रो हुने, यो सेवामूलक बढी हुने, अलिकति यसले नाफा पनि कमाउने। किनभने हाम्रो फेरि एकदम पारदर्शी छ कि अघिल्लो फिस्कल इयरको डेटामा चाहिँ फोर्थ पोजिसनमा थियो जिडिपीमा कन्ट्रिब्युसन गर्ने एजुकेसन सेक्टर होइन।
शिक्षा
चौथो नम्बरमा शिक्षाले नै कन्ट्रिब्युसन गरेको थियो। मैले यो पटकको हेर्न पाएको छैन, अब आउला होइन, त्यो रिपोर्ट आउनै बाँकी छ।
आउँछ।
मलाई लाग्छ अहिले पनि चौथो नम्बरमा त
पछिल्लो समय निजी क्षेत्रका विद्यालयहरूकै जस्तो उनीहरूले पनि अवधारणा जस्तो कक्षा 5 सम्म चाहिँ अङ्ग्रेजी माध्यम बनाउने, गाडी पठाइदिने भएपछि नजिकै भएका आसपासमा भएका बोर्डिङ स्कुलहरूमा चाहिँ विद्यार्थी जान पनि छोडे।
एकदम राम्रो कपी नै गरेको छ नि त, घट्दो पनि छ हो। अब यो त उदाहरण हो नि त। अब हामीलाई चुनौती के हो भने हाम्रा विद्यार्थी उता सिफ्ट हुँदैछन् भने हामी के गर्छौँ, नजिकमा 100 200 300 केटाकेटी लिएर पढाइरहेका विद्यालयहरूले अब हामी 5वटा 6वटा मर्ज हुन्छौँ र हामी 1200 1500 विद्यार्थी भएको एकदम गजबको राम्रो स्कुल बनाउँछौँ।
अहिले अब यो 3 तहको सरकार छ। अब सरकारले एक हिसाबले अब स्थानीय तहलाई अनि प्रदेशलाई र सङ्घीय सरकारले हेर्ने गरी एक खालको मोटामोटी शिक्षा त अब क्रमशः चलिराखेको छ, जस्तो लिने दिने प्रक्रिया चलिराखेको छ। अब चाहिँ व्यवस्थित ढङ्गले गर्दाखेरि अधिकार सम्पन्न चाहिँ कुन निकायलाई बनाएर चाहिँ कसरी चाहिँ डिभिजन गर्दा राम्रो हुन्छ होला समग्र गर्दा
होइन, अब यस्तो छ, हाम्रो संविधानले के गर्यो भन्नुहुन्छ भने 12 कक्षासम्मको शिक्षा चाहिँ स्थानीय तहलाई दियो, माध्यमिक तहको, जसलाई माध्यमिक तह भन्छौँ हामी।
माध्यमिक तहसम्मको शिक्षा अहिले त्यसो भन्ने गरेको छ।
अब उसको अधिकार क्षेत्रभित्र छ। अब परीक्षा, राष्ट्रिय परीक्षा लगायतका कतिपय सङ्घमै छ, कतिपय कुराहरू प्रदेशले हेर्ने पनि छ। अहिले हामी पूर्ण रूपमा अभ्यासमा आइसकेका छैनौँ। त्यस कारणले यसलाई के हो भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका बिचमा एउटा राम्रो च्यानल हुन जरुरी छ। संविधानमा लेखिएका सबै कुराहरू हामी अर्को 2 दशक पनि कार्यान्वयन गर्न नसक्ने ठाउँमा छौँ। संविधान तत्कालीन बेलामा जनस्तरबाट, राजनीतिक स्तरबाट र इभन इन्टरनेसनल कम्युनिटीका इन्ट्रेस्टका स्तरबाट पनि धेरै कुराहरू जोडेर एउटा एक प्रकारको भनेको एउटा सम्झौताको दस्तावेजको रूपमा हाम्रो संविधान निर्माण भयो क्या। इन रियालिटी तपाईँले हेर्नुभयो भने कतिपय यस्ता कुराहरू छन् कि अझै 2 दशक लाग्ला हामीलाई पुरा गर्नलाई, होइन? हामीले अहिले तत्काल पुरा गर्न सक्ने कुरा लेखेनौँ। संविधान त संशोधन हुन सक्थ्यो, थप्न सकिन्थ्यो, सारा गर्न सकिन्थ्यो, मूलभूत विषयहरू लिनु पर्थ्यो, होइन? मैले संविधानलाई पटक पटक म अध्ययन गर्छु, पढ्छु है, अनि त्यो हेर्दाखेरि मलाई कस्तो लाग्छ भने त्यहाँ पार्टीहरूका विचारहरू झल्केको, होइन, पार्टीहरूको नि उपस्थिति भइरहेको जस्तो, त्यो एउटा अन्डरस्ट्यान्डिङको डकुमेन्ट जस्तो छ नि, होइन र?
हतारमा संविधान
हुन पनि हो फेरि, किनभने जुन बेलामा हामीले संविधान ल्यायौँ त्यो त धेरैवटा चाहिँ पोलिटिकल इस्युजहरू, परिवर्तनहरू, होइन, एउटा संस्था, एउटा चाहिँ राष्ट्र संस्था गएको, देशमा गणतन्त्र आएको, अनि हिजो जनयुद्ध गरेको पार्टीदेखि लिएर, होइन, प्रजातन्त्रका लागि लगेका पार्टीहरू आफ्नो जीवन लगाएका मान्छेहरूको आवाज पनि त थियो नि त्यहाँ।
अब हिजो जनयुद्ध लडेर अथवा यो आन्दोलनलाई निष्कर्षमा पुर्याउने क्रेडिट अहिलेको सरकारलाई जान्छ भनौँ, अहिलेको नेतृत्वको सरकारलाई पनि जान्छ। त्यसले चाहिँ त्यस आयो, तर उसले त्यो बेला यो पुरानो शिक्षा भयो, यो शिक्षा चाहिँ आमूल परिवर्तन हुन्छ भन्ने हिसाबले जसरी सोचेको थियो
त्यो कुरा त डकुमेन्टमा आयो, सोचेको थियो त्यो कुरा चाहिँ व्यवहार त
त्यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्नु?
हो, त्यो कुरा चाहिँ व्यवहार त आज पनि लागू गर्न सकिएन नि 8 वर्ष पछाडि पनि। म तपाईँलाई भन्छु, जे कुरा हाम्रो संविधानले शिक्षा स्वास्थ्यको बारेमा परिकल्पना गरेको छ, अर्को 20 वर्षमा पनि हामी त्यो परिकल्पना गरेको ठाउँमा पुग्न गाह्रो छ।
स्पेसली शिक्षाको क्षेत्रलाई हेर्दाखेरि
शिक्षाकै म पर्टिकुलरली भन्दाखेरि पनि अर्को
संशोधन गर्न आवश्यक छ।
होइन, संशोधनै त किन भनौँ, तर अब त्यहाँ पुग्न गाह्रो छ। त्यसो कारण गाह्रो छ भने चाहिँ अब गाह्रो भएका कुरालाई के यतिकै हामी घस्रँदै जाने हो कि संशोधन गरेर व्यवस्थित हुने हो?
संशोधन गर्न पनि त सकिन्छ। अब संविधान संशोधन गर्ने व्यवस्था पनि त छ।
एक्ज्याक्टली। मैले किन भन्छु भने नि तपाईँलाई अब अन्यथा होइन, म एकदम स्थानीय सरकारको अहिलेको काम कारबाही, अहिलेको गठन सबै कुराको प्रति मेरो सम्मान छ। सबै स्थानीय सरकार यो अहिले 12सम्मको शिक्षा चलाउन काबिल छ नि त, अर्को 5 वर्षमा होला नि त, अर्को 10 वर्षमा होला नि त।
तपाईँहरूले कसरी महसुस गर्नुभएको छ?
हामीले त्यस्तो महसुस गऱ्यौँ किनभने अहिले हेर्नुहोस्, पोलिटिक्समा हामीले जुन हिजो एउटा सोचका साथ चाहिँ हामीले यो दृष्टिकोण बनायौँ, राज्यसँग चाहिँ पर्याप्त रिसोर्सेस हुने हो भने यो कुरा सम्भव थियो। अहिले पनि हाम्रो देश चाहिँ रेमिटेन्सबाट धानिएको छ।
अहिले पनि हामी झन्डै चाहिँ 6 खर्ब रुपियाँ चाहिँ डेफिसिट बजेटमा छौँ। अब त्यसलाई नै धान्न कसरी हो? अनि हामीले चाहेको जति बजेट छुट्याउन सक्दैनौँ, छुट्याएको बजेट कनिका छरे जस्तो छ। अनि त्यो हिसाबले हामीले प्रक्षेपण गरेका लक्ष्यहरू हासिल गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ
यो अस्तिको बजेट भाषणमा आर्थिक वर्षमा यो छुट्याइएको बजेटप्रति, शिक्षा क्षेत्रमा छुट्याइएको बजेटप्रति चाहिँ यहाँको धारणा के छ निजी क्षेत्रको?
होइन। त्यो त पुग्दै पुगेन, पुग्दै पुगेन, पुगेन, भएन, होइन। अब वास्तवमा हेर्नुहोस्, राज्य सक्षम हुने हो भने, राज्यले संविधानमा लेखेका कुरा सबै कार्यान्वयन गर्ने हो भने अहिले मेरो विद्यालयमा पढेको विद्यार्थीलाई पनि राज्यले आफूले लगानी गरेका विद्यालयमा पर हेड कस्ट जति विद्यार्थीलाई चाहिँ लगानी गरेको छ नि, त्यति हामीलाई पढाएको विद्यार्थीलाई भाउचर दिनु पर्यो। अनि ऊ प्राइभेट पढ्छ कि पब्लिक पढ्छ त्यहीँ डिसाइड हुन्छ। अनि त्यो बेलामा हामीलाई गुठी या सहकारीको कुरा भन्नै पर्दैन, त्यो अटोमेटिक गभर्मेन्टको चाहिँ नि पूर्ण नियन्त्रणतिर आउने अवस्थामा पुग्छ। त्यो भाउचर नबुझ्नेहरूले चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल स्कुलमा जान्छन् क्या, त्यो स्थिति आउँछ।
यो गुठीको कुरा सरकारले गरिरहँदाखेरि चाहिँ, हजुर, यो गुठीको कुरा सरकारले गरिरहँदा चाहिँ अझ यसलाई चाहिँ व्यापार हुनबाट बच्नको लागि चाहिँ सरकारले सकारात्मक कदम चाले जस्तो चाहिँ लाग्दैन?
यसो हो, हामीले व्यापार भन्दा पनि के बुझ्नु पर्यो भने सरकार आफैले होइन, सरकारले तपाईँलाई म सिम्पल उदाहरण दिन्छु, टेलिकम सरकारको होइन, उसले नाफा कमाएको छैन, तथ्याङ्क बाहिर आएको छ नि त।
सरकारले त भन्छ नि त व्यापार गर्न पाइँदैन शिक्षाको नाममा। हजुर, हो,
वाणिज्य ब्याङ्क प्योरली सरकारको होइन, नाफा कति कमाउँछ तथ्याङ्क बाहिर आएकै छ होइन।
आएको छ।
आयल निगम भन्नुहोस्, कुनै पनि सरकारले चलाएको नाफा कति लिने कति नलिने भन्ने कुरा हो। हामीलाई नाफा रहित बनाउने भन्ने भनेको त सामुदायिक विद्यालय बनाउँदा भइगयो नि। सामुदायिक विद्यालय बनाएर म मेरै इलाममा लक्ष्मीपुरकै स्कुलहरू छोडेर आएको नि, म त त्यहीँ पढाउँथेँ नि त, मलाई अवसर थियो, म त्यहीँ टिचर बन्थेँ। म किन बाहिर काठमाडौँसम्म यो 1000 किलोमिटर ट्राभल गरेर यहाँ आएँ भन्दा म आफ्नो अवसर खोजेर आएको हो नि त। प्रत्येक मान्छेले अवसर खोज्छ, मैले शिक्षामा अवसर खोजेँ। अब यहाँ मलाई केही न केही त चाहियो नि त। कति भन्ने त मैले अघि भनेँ नि, मैले एउटा विद्यार्थीसँग 3 गुणा 4 गुणा फी लिएर पढाउन पाउँछु र सक्छु र मलाई प्यारेन्ट्सले पत्याउँछन् र होइन। त्यो भएको हुनाले के हो भने त्यसको प्रतिशत कति भन्ने एउटा पाटोको कुरा भयो। तर कस्ट प्लस त सबै संस्थामा हुन्छ, निःशुल्क भन्ने संसारमा काहीँ हुन्न। सरकारले अहिले सामुदायिक विद्यालयमा गरेको लगानी र हामीले निजी विद्यालयमा गरेको लगानी जुन अपरेसनल कस्ट हो नि, त्यसलाई कम्पेयर गर्दा हाम्रोभन्दा बढी कस्ट गभर्मेन्टको लागेको छ।
हस्, अन्त्यमा म अब तपाईँलाई अब बन्ने शिक्षा ऐन, सङ्घीय शिक्षा ऐनलाई चाहिँ कस्ता कस्ता कुरा निजी क्षेत्रका, निजी विद्यालयका र समग्र विद्यालय र यो शिक्षा क्षेत्रलाई उत्थान गर्ने गरी बनाउन सुझाव दिनुहुन्छ, टु the point है।
अब पहिलो कुरा त मैले अघि पनि भने, सामुदायिक विद्यालय राम्रो बनाऊँ, पूर्वाधारयुक्त बनाऊँ, त्यहाँ शिक्षकहरूको राम्रो व्यवस्था गरौँ, लाइब्रेरी बनाऊँ, IT आइसिटीका क्लासहरू राखौँ, एकदम वेल इक्विप्ड गरौँ, त्यसले प्रतिस्पर्धा जन्माउँछ। हामी प्रतिस्पर्धा गर्न तयार छौँ। निजी क्षेत्रको त पहिलो कुरा अस्तित्वकै कुरा हो। हामीले जुन विधि र विधानमा हिजोको ऐन नियमले दिएको हामीलाई अधिकार हो, त्यो प्रयोग गरेर हामीले संस्था सञ्चालन गरेको हो, त्यो त्यसमा रहने गरी आउने दिनमा रूपान्तरणका पनि राम्रा ढाँचाहरूमा हामी छलफल गर्न सक्छौँ। त्यो उसको लगानीको सुरक्षाको प्रत्याभूत हुनु पर्यो। दोस्रो नम्बर कुरा, निजी विद्यालयमा पढेका विद्यार्थीहरू जसले छात्रवृत्तिमा पढेका छन् तिनले उच्च शिक्षामा छात्रवृत्ति पाएका छैनन् या पाउनका लागि योग्य मानिँदैन, त्यो कुरा हटाइनु पर्यो, विभेद हुनु भएन, सबै देशका नागरिकका छोराछोरी हुन्। अर्को कुरा चाहिँ प्राविधिक व्यावसायिक शिक्षा गभर्मेन्ट स्कुल्सहरूमा जति चलिरहेको छ त्यो इफेक्टिभ छैन, प्राइभेटमा पनि दिउँ र त्यसले प्रतिस्पर्धात्मक बनाऊँ। चार नम्बर कुरा, चौथो नम्बर कुरा के हो भने यो हामीले गरिरहेको काम हाम्रो लागि मात्रै होइन, यो ग्लोबल हो। आज हामी ग्लोबल सिटिजन हो। त्यस कारणले प्रतिस्पर्धात्मक ढङ्गले र भोलि विश्व बजारमा बिक्ने जनशक्ति उत्पादन गर्नका निम्ति हाम्रा करिकुलमलाई पनि हामीले समय सापेक्ष सुधार गरेर लानुपर्छ। अहिले निजी विद्यालयहरूको जुन कन्ट्रिब्युसन छ त्यो आज जिडिपीमा हेर्नुहोस् या चाहिँ यसको अपरेसनल हेर्नुहोस्, हामीले झन्डै 33% चाहिँ हिस्सा ओगटेका छौँ भने त्यो कन्ट्रिब्युसन हाम्रो छ। त्यसको पनि एउटा रेस्पेक्ट हुनुपऱ्यो, रिकग्नेसन हुनुपऱ्यो। र विद्यार्थीहरूमाथि विभेद गरिनु भएन। भूकम्प, कोरोना जस्ता विपत्ति र आपत्तिका बेलामा निजीमा पढ्ने विद्यार्थी र सामुदायिक पढ्ने विद्यार्थीलाई विभेद गरियो, छुट्याइयो, राज्यले डिस्क्रिमिनेसन गर्यो, त्यो गर्नु हुँदैन भनेर हामीले के हो भने यो हामीले गरेको काम पनि राज्यकै काम हो। हामी राज्यका चाहिँ लोकल प्रतिनिधि हौँ, हामी स्थानीय प्रतिनिधि हौँ। मैले सिग्नेचर गरेको सर्टिफिकेट लिएर एउटा विद्यार्थी मुख्य सचिव, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्छ भने म अवैध होइन नि त।
म पनि वैध हो र सरकारको चाहिँ एउटा अनुमति र स्वीकृतिमा मैले पनि काम गरिराखेको छु। यो कुरालाई पनि मनन गर्नुपर्छ भन्ने मेरो।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई र प्याब्सनको विचार राख्ने अवसर दिनुभयो, म यहाँलाई पनि धन्यवाद दिन।